हेलो, नमस्ते अनि गुड मर्निङ सबैलाई। मिठो मिठो अनि मिठो माया छ है त। अब ड्युटी सकेर निस्किँदैछु रुमतिर। रुमतिर भन्दा नि अगाडि म आज चाहिँ मार्टमा गएर थोरै ग्रोसरीहरू लिन्छ, थोरै सामानहरू लिन्छ। हुन त अब मेरै उयसमा नि पाउँछ क्या, मेरै मै काम गर्ने ठाउँमा नि पाउँछ होइन, मेरै काम गर्ने ठाउँमा मार्केटमा नि पाउँछ सामानहरू, नपाउने होइन। बट आफूले काम गरेको ठाउँबाट लिएर बस्ने झ्याउ लाग्छ क्या। ड्युटी सकेर ड्युटी गरुन्जेल पनि त्यहीँ गर, अनि फेरि ड्युटी सकेर अनि फेरि त्यहीँ घुस, त्यही के भन्छ सामानहरू किन झ्याउ हुन्छ नि त, रमाइलो हुँदैन कि, मजा आउँदैन। त्यही भएर चाहिँ त्यहाँ अर्को मार्केटमा जान्छु म, अनि सामानहरू लिन्छु। सामानहरू लिएर अनि के के लिन्छु, के के गर्ने भन्ने कुरा चाहिँ त्यतातिर गएर भेटेर कुराकानी गर्दै गर्नुपर्छ है त। त्यतिन्जेलको लागि चाहिँ तपाईँहरू चिया खाँदै गर्नुहोस्, पानी खाँदै गर्नुहोस्, पानी पिउँदै गर्नुहोस् है त। फ्रेस हुँदै गर्नुहोस्, उठ्नुहोस्। ओछ्यानबाट उठेको छैन होला तपाईँहरू, सो ओछ्यानबाट उठ्नुहोस्, पहिला सुरु फ्रेस हुनुहोस्, मुख सुख धुनुहोस्, ब्रस गर्नुहोस्, सबै कुरा गर्नुहोस्। एन्ड then हामी मार्टमा भेट्नेछौँ, डाइरेक्ट मार्केटमा भेट्नेछौँ है त। बाहिर यस्तो गर्मी छ क्या, त्यही भएर नि म के भन्छ यसरी भिडियो बनाएर हिँड्दिनँ क्या हतपत। अब यसरी आँखा छोप्नु कि होइन, के गर्नु के गर्नु हुन्छ क्या। म डाइरेक्ट मार्केट गएर भिडियो खिच्छु भनेर, तर मलाई कस्तो कस्तो भयो, मलाई मेरो क्यामेरा समातिराखौँ जस्तो भयो, बोलिराखौँ जस्तो भयो क्यामेरामा। क्यामेरामा होइन कि म शीतल भयो, क्यामेरा समातिराखौँ होइन क्या, मलाई तपाईँहरूसँग बोलिराखौँ जस्तो भयो। त्यही भएर चाहिँ डाइरेक्ट मार्केट नपुगिकन मलाई बोल्नुलाई हतार भएर फेरि बिचबाट मैले क्यामेरा अन गरेर बोल्न थालिहालेँ तपाईँहरूसँग। अनि के छ तपाईँहरूको खबर, के छ खबर, ठिक छ कि छैन? गर्मी चाहिँ अति छ है, ठिक छ कि छैन, के गर्दै हुनुहुन्छ भनिदिनु पऱ्यो नि त। अनि तपाईँहरूले माया देखाइदिनु भएकोमा, माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। यस्तै माया गरिराखिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नभुलिदिनु होला है त। धेरै खुसी लाग्यो तपाईँहरूको साथ, सपोर्ट अनि माया पाएर। अब चाहिँ हामी लगभग पुगि नै सक्यौँ, म देखाउँछु तपाईँलाई। म चाहिँ खास यो लुलुमा आएको हो, अब यहाँभित्र चाहिँ जान्छु अनि गएर I don't know यहाँ पनि कति बजे खुल्छ, 9 बजेतिरै खुल्छ होला यहाँ पनि, थाहा छैन कति बजे खुल्छ चाहिँ मलाई। अनि अब त्यहाँ गएर एकछिन वेट पनि गर्नुपर्छ कि जस्तो लागिरहेछ। केही छैन, त्यतिन्जेलसम्म मेरो यो गर्मी हट भएको बडी चाहिँ हुन्छ भने होइन। सो त्यति बेलासम्म म रेस्ट गर्नेछु अनि ओपन हुनु साथै म डोरमा गएर बस्छु अनि डोरबाट ट्याक्क छिरिहाल्छु। Then हामी त्यही कुरा गर्दै गरौँला है त। कति गर्मी छ यार। I think मेरो विचारमा ओपन भइसकेको छैन जस्तो। कति गर्मी छ। अब फर्स्टमा चाहिँ म साग लिन्छु भनेर थिएँ। साग धनियाँ प्याज चाहिँ लिएँ मैले। अदुवा नि लिएँ, लसुन पनि लिएँ। तर मैले फर्स्ट टाइम यसरी भ्लग बनाउँदैछु कि बाहिर आएर अलि अप्ठ्यारो चाहिँ फिल भइरहेछ मलाई। लियो, यो पनि लियो, यो नि लियो, आलु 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 आलु, टमाटर नि भयो। अब वेट गर्ने मात्र हो। वेट पनि गरेर सकेँ। अब चाहिँ हाम्रो पालो छ मेन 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 बफ त म लिन्छु लिन्छु, तर अरू चाहिँ के लिने भन्ने कुरा हो।
बफ छैन कि क्या हो भनेर त म ठिस भइसक्यो, बफ छैन कि क्या भनेर। यहाँ सन्चै छ, कुन लिने भन्ने कुरा हो। बोडी नरहेछ, केराउ र चना लिएर आयो। सबै ग्रिक योगर्ट मात्र छ, नर्मल योगर्ट खोइ। Okay. Yes. Manager किधर है भन्दैछ। अब के चित्त बुझेन, कस्टमर यस्तै हुन्छ नि, कम्प्लेन हानिदिइहाल्छ क्या। म नि त्यही फिल्डमा काम गर्ने भएर के गर्ने अब, काम गर्नेलाई चाहिँ गाह्रो हुन्छ फेरि। स्पाइसेस कहाँ खोज्नु जाने मैले? स्पाइसेस मैले कस्तो स्पाइसेस सेक्सन नभेटेर क्या। पनि छ, टमाटर छ। एक लाइन अगाडि आउन बिर्सेर अनि भुलेर। खास मलाई आज खतरा कुरा नै बनाउनु मन छ, तर बनाउनु सकिन्छ कि सकिन्न चाहिँ थाहा छैन क्या। 8 दिराम रहेछ यो, ठिक हुन्छ होला। 29 दिराम रहेछ, सनफ्लावर ओइल रहेछ। ठिक यही त हो, 4 लिटर। यस, ओके, यो लिइहालेँ मैले। ओके, I think यहाँबाट लिनुपर्ने यति नै हो। म चाहिँ यहाँ आइपुगेँ भिभामा। सो चिकनहरू के हुन्छ ए, यस्तो हालत भइरहेको थियो नि, यस्तो हालत भइरहेको थियो। पुरै गर्मीले फ्याँक कोही चढेन, डाइरेक्ट मेरो फ्ल्याटमा पुग्नु पाएँ नि त म। अब त्यही हो, रुम पुगेँ म लगभग। Main door open, then यो सामानहरूलाई नि राखिदिइहाल्छु यार पहिला सुरु। थाक्यो यार। मैले भारी हुन्छ भनेर होइन, हातमा अलिक भारी हुन्छ भनेर मैले ब्यागमा पनि राखेको थिएँ क्या तेल चाहिँ। सेट, मैले टिस्यु नै बोक्न बिर्सेछु क्या फेरि आज, नत्र प्रायः तिन चारवटा गोजीमा हालेर हिँडेर आउँथेँ, आजै बिर्सिरहेको क्या फेरि टिस्यु हाल्न नि। एनिवे केही छैन, अब फ्रेस फ्रेस हुन्छु अनि हेर्दै जाउँ न के के हुन्छ कस्तो हुन्छ होइन। त्यति बेला भेटौँला, त्यति बेला भन्दा नि एकछिनमा भेट्छौँ हामी है त। म चाहिँ फ्रेस भएर आइसकेँ, अब फ्रेस भएँ। सो तपाईँहरूले गेस गर्नुभयो त? लकी गर्नु बिर्सेछु कि मैले अब सेट। आज भन्दा नि लास्ट विक मैले अपलोड गरेको भिडियोमा चाहिँ हाम्रो एउटा भ्युअर्स मलाई सपोर्ट गर्नुहुने अनि मेरो भिडियोलाई माया देखाइदिनु हुने, त्यो भिडियोमा त्यो भ्लगमा चाहिँ एउटा प्रश्न थियो। अनि उहाँले चाहिँ भन्नुभएको थियो कि उसको फेभरेट चाहिँ नेवारी क्युजिन हो अरे। So I try to make it होइन, सकेसम्म सबै त होइन कि अब कतिसम्म बनाउनु सक्छ सम्म चाहिँ म आज बनाउनेवाला छु। सो भेटौँला त्यतैतिर। मैले चाहिँ अब स्टार्ट चाहिँ बफ मासु फ्रोजन हो, सो यसलाई बोइल गर्न राखिदिएँ। एन्ड then आलु र अन्डालाई बोइल गर्न राखिदिएँ। मैले चाहिँ यही प्लान गरेँ कि अब पहिला चिकनलाई म्यारिनेट गरिहाल्छु, अनि म्यारिनेट गरेर छोडिदिइराख्छु। त्यतिन्जेल यो बोइलहरू हुन्छ नि त अरू, त्यतिन्जेल त्यो रेस्टमा बस्छ, भित्रभित्र मसलाहरू नि पस्छ। म चाहिँ आज यसलाई ठुल्ठुलै पिस राख्मा बनाउनेवाला छु चिकन ग्रेभी चाहिँ, किनभने खाना नि मजा आओस् न, ठुल्ठुलो चोक्टा होइन। एज युजुअल मैले ग्लोभ्स चाहिँ लगाइसकेँ। सो हामी चिकन म्यारिनेट गर्नेवाला छौँ। अनि अब यसमा तपाईँले दहीहरू हाल्न सक्छ, कश्मीरी चिल्लीहरू हाल्न सक्छ, ब्ल्याक पेपर हाल्न सक्नुहुन्छ होइन, जे जे हाल्दा नि हुन्छ, आफूलाई मन लागेको जे जे हाल्दा नि हुन्छ। किनभने रेसिपी अरूले बनाएकै रेसिपी गुड पर्फेक्ट हो, त्यो नै करेक्ट हो भन्ने हुँदैन कहिले पनि। आफूलाई मनमा जे लाग्छ, जे हाल्न मन लाग्छ, जे टेस्टी लाग्छ, ज्यामी ज्याम हालिदिने हो। अब जाउँ हामी अचारको लागि। अचारको लागि नि काटेर त्यसलाई रेस्टमा राखिदियो भने यसको पानी निस्किन्छ। सो अहिले सजिलो हुन्छ हामीलाई। त्यही भएर चाहिँ हामी जुन जुन अगाडि गर्नुपर्ने काम हो त्योहरू चाहिँ अगाडि गरिहाल्नुपर्छ। खास त अब यसको बोरा नफेले नि हुन्छ होइन, तर यहाँ चाहिँ अब मलाई के भन्ने भर लाग्दैन क्या, कति ठाउँबाट अब के के भएर सिपिङ भएर आएको हुन्छ होइन। अनि धोए पनि त्यो अब साबुनले धोए जस्तो हुँदैन नि त, हातले धोएको त। त्यही भएर चाहिँ मलाई अनि यो फ्याँक्नै मन लाग्छ क्या यसको बोक्रा। खास त नफेकिकन खानुपर्ने हो। मासु मैले चाहेको जति बोइल भइसकेछ। अब यसलाई सानो सानो पारौँ अनि अहिले त्यसलाई फ्राई गर्नुपर्छ। अनि छोइला रेडी भइसक्यो, बट अहिलेतिर एकछिनमा देखाउँछु ल है, एकछिनमा देखाउँछु, किनभने स्टिल यो यसमा कोरिएन्डरहरू हाल्नु बाँकी छ, स्प्रिङ ओनियनहरू हाल्नु बाँकी छ। अब लसुनको पत्ता त छैन अनि टिमुर पनि छैन, सो यतिकैमा मिठो हुन्छ मलाई थाहा छ, किनभने स्मेल बगर लागिसक्यो। ओके, यहाँ आलु होइन, त्यसपछि जिन्जर, गार्लिक होइन, ओके, अब तेल थोरै, तेल थोरै। भोक लागिसक्यो मलाई त अहिले यहाँ पकाएर बास्ना आएर यो स्मेलले गर्दा नै कति भोक लागिसक्यो। अब यसलाई नि म फेरि फ्रिजमा हाल्नेवाला छु। यहाँ कस्तो भइरहेछ हालत यहाँ हेर्नु होइन, यस्तो छ यहाँको पारा। यहाँ मिक्सचर छ, मिक्सचरको अहिले किन युज गरेँ भन्ने कुरा देखाउँछु म। अनि यहाँ हेर्नु, यहाँ नि यस्तो छ, बेसी यस्तो भइरहेछ, भाँडाकुँडाहरू यस्तो भइरहेछ। एनिवे केही छैन, अब म बाह्र बनाउनु लागेको। बाह्र बनाउने बेला म देखाउँछु है त तपाईँहरूलाई कसरी बनाउँदो रहेछ भनेर। बाह्र बनाउनुलाई चाहिँ यहाँ मैले के के गरेको छु हेरौँ है त। यो कालो दाल भिजाएर राखेको थिएँ, अनि यसको छोराहरू सबै फ्यालेँ, अनि त्यसपछि यसमा एउटा अन्डा हालेँ, अदुवा हालेँ, त्यसपछि नुन मात्रै हालेँ, बस त्यति हो बाह्रको लागि, अरू केही हाल्नु पर्दैन। सो अब बाह्र बनाउनु चाहिँ हेर्नु ल कसरी बनाउँछ।
山的孤寂，捏碎所有套上的秋衣，每一步都踩的地面战略，我偏要站在这横道，最后一口气。
बाह्र बन्दैछ होइन, होइन खतरा मिठो भएछ, मिठो भएछ।
अन्डाले गर्दा त्यो झन् त्यो फ्लफी टाइपको क्या भन्छ, के भन्छ, स्पोन्जी टाइपको भएर अन्डाले गर्दा दामी। मैले बनाएर सकेँ, सबै बनाएर सकेँ मैले। अब भनेको यहाँ हेर्नु कस्तो मेस्ट भइरहेछ, देख्न सक्नुहुन्छ यस्तो छ। अब भाँडासाँडा अहिले धुनुपर्छ, फोहोर मात्रै कति निस्किएको छ। एनिवे ठिक छ, अब तपाईँ हेर्ने हो मैले के के बनाएछु भनेर हेर्ने हो। Let's go there. आलु चना, it's called बारा, पापड, अन्डा, साग, छोला, गाजर, काँक्रो, केराउ, आलुको अचार, then chicken gravy, then कालो भटमास, then finally चिउरा। आजको मेरो मेहनतको फल, मेहनतको फल मिठो हुन्छ, एकछिनमा खाएर हेर्नुपर्छ है त। ज्याम खाइदिनुपर्छ। अहिले तपाईँहरूसँग कुरा गर्दै खान्छु म, एकछिन केही कुरा त गर्नु पऱ्यो नि होइन, खालि पकाएर खाएको मात्रै देखाएर त भएन। त्यही भएर म थोरै तपाईँहरूसँग नि कुरा गर्छु। अब मेरो ब्याकग्राउन्डमा त सब मेस छ, मलाई थाहा छ क्या। अब यत्रो थरी पकाएको छ त मेस्ट भइहाल्छ नि होइन। अझै कति त मैले भाँडा धोएर राख्दै धोएर राख्दै पकाउँदै राख्दै गरिरहेको थिएँ। अब यति चाहिँ लास्टमा एकैचोटि धुन्छु भनेर हो। एनिवे हामी एकछिनमा भेट्नेछौँ है त, खाँदै कुरा गर्दै गरौँला। अनि त्यति बेला हामी नेवारी खाजाको बारेमा नि भन्दै गरौँला नि, के रहेछ, कस्तो रहेछ, कसरी बनाउने भनेर है त। के के कुराहरू छुटेको छ, जुन चाहिँ कम्पलसरी हुनै पर्ने कुराहरू चाहिँ हामी त्यहाँ अहिले एकछिनमा कुरा गर्नेछौँ है त। सेभ there. ग्यासहरू त सफा गर्नु पऱ्यो होइन, आफूले बनाएको भन्दा नि आफ्नो किचन जहिले पनि सफा राख्नुपर्छ। किचन सफा राख्यो भने सबै कुरा सफा हुन्छ अरे क्या। हुन त आफ्नो हेबिट हो, कसैले अब अहिले खाना बनाउला एकछिनतिर सफा गर्ला, मतलब भोलितिर सफा गर्ला, टाइम नभएको ए टाइम पाएपछि। तर मसँग अहिले टाइम छ अनि अहिले सफा गर्दैछु म। मेरो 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 हराउँछ क्या फेरि, यो हरायो भने तनाव हुन्छ मलाई। त्यही भएर म चाहिँ पहिल्यै सुरु खानुभन्दा नि अगाडि चाहिँ सफा हानिदिइहाल्छु, किनभने यो मेरो आफ्नो पनि होइन, प्लस मलाई किचन फोरिराखेको मन पनि पर्दैन। मेरो मुख हात सब पोलिरहेछ यो गर्मीले। कति घन्टा मैले पकाएँ, आमामामा, मेबी 3-4 घन्टै पकाएँ क्या यार। म चाहिँ यो खानाहरू बनाउँदाखेरि केही बनायो भने मलाई धेरै भाँडाहरू चाहिन्छ क्या। अनि झन् आज त कति थरी बनाएँ मैले। पहिला सुरु त चिकन छोएला, बफ छोएला, चिकन ग्रेभी, बफ छोएला, त्यसपछि अचार, त्यसपछि आयो साग, त्यसपछि आयो अन्डा फ्राई, त्यसपछि आयो अन्डा र चना, त्यसपछि पापड पोले, त्यसपछि के गरेँ मैले अरू, त्यसपछि भनेको चिउरा भुटेँ, बारा बनाएँ। खतरा हो नि म, खतरा हो नि म, खतरा हो। एक्लैले बनाउनु आँट गर्नु भनेको त खतरा हो नि त नि। त्यो नि एक्लैको लागि, एक्लै होइन, मेरो र मेरो पार्टनरको लागि, मेरो रुम पार्टनरको लागि।